लागि जोरदार ताली बजाइदिनु होला। घाँटीमा दुबोको माला भिरेर गई, वाह वाह। घाँटीमा दुबोको माला भिरेर गई, शुभ विवाह लेखेको गेटबाट छिरेर गई, महोत्सवमा टन्न मासु र भात खुवाएको, लास्टमा 2 रुपियाँको सुपारीले टारेर गई यार। त्यस्ता केटीहरूबाट होसियार केटा हो। दोस्रो कर्णाली एक्सपो 2076 का प्रमुख अतिथि, विशिष्ट अतिथि सबैजना गइसक्नु भएको छ। सबैलाई सम्मान छ। अग्रज गायक तथा सङ्गीतकार, समाजसेवी, युवा व्यवसायी पनि हुनुहुन्छ। हामी कलाकारको अभिभावक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय मानार्थ सदस्य पनि हुनुहुन्छ आदरणीय दाई हरि विष्टज्यू। अनि यतातिर हाम्रो वकिल बम दाई पनि हुनुहुन्छ। दाई एकचोटि उठिदिनु होला, धेरै नै लाग्छ कस्तो वकिल बम कस्तो होला। एकचोटि जोरदार ताली दुवै दाईहरूको लागि जोरदार ताली। हाम्रो माननीय विमला केसीज्यू, कृषि मन्त्री, भूमि सुधार भूमि व्यवस्था तथा कृषि मन्त्री विमला यो मेला अवलोकन गरिरहनु भएको छ। एकचोटि मन्त्रीज्यूको लागि जोरदार ताली बजाइदिनु होला। यो विशेष गरी कृषिको नारा रहेको हाम्रो दोस्रो कर्णाली एक्सपो, विशेष गरी अर्गानिक कृषि उद्योग, पर्यटन, सांस्कृतिक, घरेलु हस्तकला तथा व्यापार महोत्सव 2076। मन्त्रीज्यू हाम्रो विमला केसीज्यू आउँदै हुनुहुन्छ। एकचोटि उहाँहरूको लागि जोरदार तालीले स्वागत गरौँ। हजुर,
ए सुर्खेतमा ताली यति नै हो, ताली बजाउनु पर्दैन। बिचरा म त माया लागेर आयो। हरि दाइले भाइ आइतबार भन्नु हुँदैन, मान्छे यति धेरै आउँछन्, केटा तालीको कुरै न तै बिहोस हुन्छ, थाहा पाइयो कति बद्दो रहेछ। आफ्नो इज्जतको ख्याल राख्नु पर्दैन आफ्नो जिल्लाको। म एकचोटि 1 2 3 भन्छु,
जोरदार ताली जाओस्। 1 2 3।
हो यो हो नि त। अनि मान्छे सस्पेन्ड पनि भइरहेछ क्या। सरिता कार्कीले अघि भन्नुभयो मेरो बिहे भएको छैन, घरमा 5 वर्षको छोरो चाहिँ कसको बोनसमा ल्याएको कि क्या हो, ढाँट्ने हेप्ने महोत्सवमा आएर दर्शकलाई। अनि उहाँलाई छातीमा भुत्ला भएको मनपर्छ अरे। अघि एकजना भाइ इमोसन भने भाइ मेरो त छातीमा छैन, काखी मुनिकोले हुँदैन रे, सोध्यो त रे।
बुढाले सर्टै खोलेर देखाएको, म त भागे टाप अन्त पनि देखाउला भनेर
कस्तो झुकाइदिरहेको थियो इमोसनमा ल्याएर मान्छेलाई। मान्छेले उहाँ सबै अहिले त्यो के के वास वास लाएर खुर्केर चिल्लो पारेर हिँड्छ, बाटेको त यति लामो भुत्ला काखी मुनि बाटेर हिँड्लान् भन्ने टेन्सन हुन्छ।
यतातिर मन्त्रीज्यूको आगमन भइसकेको छ। एकचोटि उहाँको लागि पनि जोरदार ताली बजाइदियो। अर्गानिक ताली प्लिज, ताली ताली ताली। ओके, ओठमा हल्का लाली, आँखामा गाजल सजाएर आऊ।
वाह वाह, ए त्यति हो आवाज। ताली नबजेपछि यो खालको पोच आउँछ है। आज ज्योति मगर छैन, जे गरे नि भने ज्योति मगर भए हामीले यस्तो गर्न मिल्दैन क्या, उहाँले गरिदिनुहुन्छ नि त।
यहाँनिर हाम्रो पुलिस दाइ पनि हाँस्नु भएको छ, मास्क खोलेर हाँस्नु बुढा, मास्क लगाएर हाँस्दा त मजै हुँदैन।
हरि दाइले फेरि दिनेश भाइले पेट मिची मिची हँसाउँछ अरे, कसको पेट मिच्न जानुभयो? यहाँ केटीहरूलाई घुरेर हेऱ्यो भने त यहाँनिर कारवाही पर्नेलाई भने डर, अब पेट कसरी मिच्ने हो? त्यही भएर आफ्नो पेट आफै मिच्नु होला। मेरो काम भन्ने बोल्ने मात्रै हो। मन्त्रीज्यू आइसक्नुभयो कि कतातिर जानुभयो? यहाँ फेरि अर्गानिक महोत्सव भएको हुनाले ज्योति मगर आउने कन्फर्म छ, ढुक्क हुनु होला। किन ज्योति मगर आएन भने त प्रोग्राम, यो महोत्सव, यो एक्सपो त सक्सेसै हुँदैन क्या। यहाँ कतिजना बुढाहरूलाई त ज्योति मगर भन्नुपर्छ, आइसकी मेरो त प्रेसर बढ्यो नि त बाबु। अस्ति हाम्रो सिन्धुलीमा ज्योति मगर लगाएको 7 जना बिहोस।
त्यसका बाजे
खासमा के भएछ भने नि, यो चस्मा राख्नु पऱ्यो है। म खास चस्मा नलाइकनै राम्रो मान्छे हो, यो भाडा गयो क्या फुट्न सक्छ कि, कोट चाहिँ आफ्नै हो। हाम्रो यहाँनिर वकिल बम दाइले पनि बिहे भएको छैन भन्दै कान्छा भन्नुभएको छ। दाइ पनि युवा समाजसेवी, युवा नेता, उहाँ छातीमा भुत्ला भएको चाहियो के भनेको थिएँ सरिता दिदीले गएर टाँसिएर बसेको छन्, भुत्लै देखाएर दुईवटा टाँक खोलेर बसिरहेको छ। कोट लाउनु पर्दैन दाइ। यतातिर छेउमा फेरि टाँसिएर उहाँको त दारी मात्रै रहेछ, छातीमा भुत, ए बाको पनि छ भुत्ला। उठ्नु त एकचोटि उठ्दिनँ। फेरि यता सरितालाई भुत्ला देखाउँदा भरे आमाले भुत्ला सबै निकाल्दैन नि। श्रीमतीले तिमीलाई बुढा छाडा तर्नी देख्ने भुत्ला हराएको मान्छे लिएर आउनु होला नि, आमा हरायो होला कि छोरा हरायो? अचेल मौसममा यस्तो नानी हरायो भनेर सुतोले ल्याउँछ, के हराउनु, आमा चाहिँ हराएर आउँदैन। हेर्दै ठुली म एकछिन गएर पिङ खेलेर आउँछु भने अर्कैसँग उही कस्तो मजा आएको है बाबा रे, आफ्नो ओरिजिनल बाबा चाहिँ विदेशमा हुँदो रहेछ। म त साँच्चीकै बाबा रहेछन् क्या भने त के पारो हुनु। कम्ता मजा भएको छ कतिजनालाई। आमा यहाँ श्रीकृष्ण छेत्री दाई हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वयन समितिको निवर्तमान सदस्य। एकचोटि दाई उठिदिनु। दाईको पनि बिहे भएको छैन, छोरी 1.5 वर्ष, ससुराले सुर्खेत हो। पहिलो पहिलो एक्सपोमा आउँदा उडाइदिएका बुढाले। जोरदार ताली बजाइदिनु दाईको लागि पनि। यतितिर हाम्रो चिरञ्जीवी सापकोटा एकदमै ह्यान्डसम ब्रो, बिहे भएको छैन नि होइन? त्यो अस्तिको बुढी चाहिँ कसको त? अर्कैकोले काम चलाउनु गरेको छ। उहाँ फेरि नेपालको खतरा युट्युबर पनि हो, आरजे भिजे सबै ट्यालेन्ट ह्यान्डसम पनि, उहाँको लागि पनि जोरदार ताली। र यतातिर छेउमा अरू कलाकारहरू हुनुहुन्छ, वाद्यवादकज्यू, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल हाम्रो सुर्खेतको अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति र सम्पूर्ण सुरक्षाकर्मी पत्रकारज्यूहरू एकदमै राम्रो साउन्ड सिस्टमको लागि र तपाईँहरूको लागि हार्दिक स्वागत तथा नमस्कार। जोरदार ताली। ओठमा लिपस्टिक, आँखामा गाजल हल्का सजाएर आऊ। वाह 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 वाह, अरूले नभने आफैले भन्ने हो। ओठमा लाली, आँखामा गाजल हल्का सजाएर आऊ। भाउजू किन लजा? लाली भनेको हतार हतार पुसिया छ यसो। 3 घन्टा लगाएर लागेको लिपस्टिक के पुसिरहेको त, सकियो त। ओठमा लाली, आँखामा गाजल हल्का सजाएर आऊ, थोरै थोरै मुस्कान अनि हल्का लजाएर आऊ। म महोत्सवमा मिठो मिठो खुवाउन सक्दिनँ प्रिय, घरमै 3 थाल भात बजाएर आऊ भनेर भनिदिनु। तपाईँको फोन स्विच अफ भएर भागिनु छ भने मलाई त भन्न आएर। आजले केटीहरू कम हुन्छन्, पहिला हिजै डिमान्ड गरेको हुन्छ, बेबी मेरो राजा भोलि महोत्सवमा जाने ल, सुनिस्यो न, मलाई त पिज्जा बर्गर कति मनपर्छ नि खालिस। केटाहरूले बल्ल बल्ल 1000 रुपियाँ चोरेर ल्यायो भने त पिज्जा बर्गर मोमो कसरी खुवाउने? पिङ खेल्न गयो भने 100 रुपियाँ दिएको ठाउँमा चैट, सुअर सोचले चल्नेवाला छैन फेरि क्या टेन्सन। अब नखुवाउ भने माया घट्ला भन्ने पिर, खुवाउ भने फोन स्विच अफ होला भन्ने डर क्या। त्यही भएर हामी केटाहरूलाई गाह्रो छ, कति खिच्या हो क्या, यस्तो पोज दिँदा नि खिचिरहनु पर्छ। फेरि भरेमा फेसबुकमा हालिदिनु, हेर्नुहोस् दिनेश काफ्लेले कर्णाली एक्समा कुकुर स्टाइलमा फोटो खिचाए। त्यस्तो चाहिँ आयो भने फेरि मैले छोड्दिनँ नि। फोटो खिच्नु पनि स्टाइल स्टाइल हुन्छ क्या बम्दै, याद गर्नु होला, मसँग सिक्नु क्या। पहिला पहिला आमाहरूको पाला फोटो खिच्नु पऱ्यो भने नागरिकता बनाउने बेला मात्रै, अनि क्यामेरा देख्यो भने त थरथर कामेर बाबु त्यो फ्ल्याक्स हुन्छ नि त। अब दुइटै कान निकाल्नु पऱ्यो, पुरा कामेर आँखा यस्तरी, अनि यताबाट पिचिक्क फोटै छैन, त्यसै आँखा हेरेर आँखै छैन। फेरि अर्कोचोटि 7चोटि लाएर खिच्नु पर्थ्यो। अहिलेको केटीहरू त नागरिकता बनाउने बेला नि फोटो खिच्नु पर्ने, ल बहिनी रेडी एक्सन भन्यो नि रेडी, त्यसरी पनि नागरिकता बनाउनु मिल्छ? कस्तो खालको जमाना आएको यस्तो, अझ सुँगुर स्टाइलको हुन्छ टाइपको के टेन्सन, सेल्फी पोज भन्दो रहेछ त्यसलाई। गाह्रो छ आजको कार्यक्रम नारीबाटै सुरु गरौँ, किनभने मजा यहाँ धेरै नारी आमाहरू हुनुहुन्छ। नारी भनेको आमा हो, आमा भनेको भगवान हो। संसारमा एउटा मात्रै नारी श्रीमती हुन्छ, अरू सबै नारी कोही कोही गर्लफ्रेन्ड हुन्छ। मेरो नि बिहे भएको छैन नि त। र सबै नारीलाई आमा समान स्वरूप एकचोटि सम्मान गर्दै एकचोटि नारीहरूको लागि जोरदार ताली बजाइदिउँ।
ए नारीको लागि पनि यति हो,
ठिक्कै केटाहरू
नारीको लागि त लुइस नारी बजाइदिउँ न।
एकचोटि नारीको लागि जोरदार ताली। 1 2 3। थाहा पाइयो सबै गर्लफ्रेन्ड लिएर आएको छ, डराएर मजै बजाउने। गाह्रो छ हामी कलाकारलाई पनि, ताली नबजाउ भन्दा मान्छे कुरै बुझ्दैन।
कोही आँ गरेर पुरा कपाल कनाएर बसेको हुन्छ, कोही नाक कोट्याएर बसेको हुन्छ।
यता हामी हँसाएको चाहिँ पत्तै पाउँदैन, हाँस्ने ठाउँै थाहा छैन।
अनि पछि सिँगानी पुछेर ए हँसाइसक्यो थुक्क
थाहै पाइँदैन ल, कस्तो गाह्रो क्या हामीले। अब सबै दर्शकको भावना बुझेर हँसाउनु पऱ्यो नि त होइन, गाह्रो छ। सुरु गरौँ आज नारीबाट। यहाँ आस्था राउत पनि आउँदै हुनुहुन्छ, चिन्नुहुन्छ?
चौबन्दीमा पटुकी बाने छैन भन्दैमा पखेरीमा घाँस
छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको छोरी, मलाई म जस्तै माया चाहिन्छ। डिटो त्यसकै स्वर हो। एकचोटि त्यसको लागि पनि जोरदार ताली बजाइदिनु। आस्था राउत आउँदैछ, पुलिस सरहरू भाग्दै गर्नु होला अहिले, त्यो त कडा हो अरे, बमै भड्काइदिन्छ। त्यो कत्रो पड्काइदियो टेन्सन। आस्था राउत पनि आउँदैछ ल हेर्ने, आज गाह्रो छ। त्यो त यति बेला मेकअप गर्दै होला, त्यसलाई त 4 बजे जानुपर्छ भने 2 बजे नै मेकअप गराउनु छिराउनुपर्छ, 3 घन्टा लाग्छ मेकअप गर्न। सरिता कार्की जस्तो हो, एउटा मात्रै लिपस्टिक लाउने, 3टा लिपस्टिक लाउने हो काटे आस्था राउतले त। आमामा अहिले आस्था राउत मात्रै होइन, सरिता कार्की मात्रै होइन, मेरै घरको आमा बहिनी, बुढी त बिहे गरेको छैन है, त्यसले पनि लाउँथ्यो होला बिहे गरेर ल्याएपछि। सबैले त्यही मेकअप गर्ने हो। पहिला पहिला यहाँनिर फुपू हुनुहुन्छ, मास्क लाएर आउनु भएको छ होइन। पहिला पहिला तपाईँहरूको जमानामा मेकअप गरिन्थ्यो त भन्नु नि के, अहिले चाहिँ थालेर रहेछ नि, पहिला त कहाँ पाउनु। ऊ त्यहाँनिर एकजना काकी हुनुहुन्छ भुइँमा, मेकअप गर्नुहुन्छ त अहिले पनि? बाले किन्दै पो गर्नु, थर्काउनु पऱ्यो नि बुढालाई। लिपस्टिक गाजल ल्याइदिनु ल्याइदेऊ, नत्र भरे चुक्कुले खोल्दिनु भन्नु त, बुढाले एक बोक्रा लिएर आउँछ। पहिला पहिला आमाहरूको जमानामा मेकअप गर्नै पर्दैन थियो, राम्री हुनै पर्दैन थियो। अहिलेको आमाहरू त आमामामा 4 घन्टा 3 घन्टा 12 बजेको कार्यक्रममा जानु पऱ्यो भने 7 बजे छिराउनु पर्छ मेकअप रुममा। हामी केटा मान्छेहरूलाई होटलमा जस्तो रुम भयो नि हुन्छ, आस्था राउतहरूलाई यत्रो ऐना चाहिन्छ। जिउ हेरेर मिलेको छ कि छैन, फर्सीको जत्रो ज्यान भएपछि मिल्छ, पुरा यस्तरी बटारेर ढाड मिलाएको छ कि छैन भने हेरेर क्या लुगा। सरिता दिदीको त ठिकै हो, कोही कोहीको त लुगा पनि हामीले गएर तुना बाँधिदिनुपर्छ भने छोरा एउटा तुना हुँदैन के। मेकअप त्यस्तै डेन्जर, गाजल त्यस्तै, लिपस्टिक त्यस्तै, आमा पहिला गर्नु पर्दैन थियो। अहिलेको राम्रो राम्रो कलाकारको त गाजल त्यो आमाको पनि ठ्याक्कै गाजल। पहिला पहिला गाजल आँखाको डिलमुनि लगाइन्थ्यो नि त, सट्ट पारेर पायल चप्पल लगायो पेटेक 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 पारेर हिँड्नु भइहाल्थ्यो। अहिलेको केटीहरूको त गाजल त आँखामाथि ल्याप्पै, अझ 7वटा कलर, रातो निलो हरियो पहेँलो झिमिक झिमिक पार्दा त कहाँ छ धुलो, म त पत्ता पाउँदिनँ, कसरी हेरिरहेको छु नि यार। फेरि आँखा झिम्काउन नमिल्ने, पहिला पहिला केटीहरूले आँखा झिम्काउने भन्ने चलन थियो, अहिले किन झिम्काउँदैन? नक्कली परेला हुँदा फुत्त पारेर त फुत्त झाला उठिन्छ। राति सुत्ने बेला नै परेला झिकेर सुत्नु पर्ने क्या टेन्सन। अझ हाल्न पनि दुईजना चाहिने, डोरी टाँगेर ठोक्के त्यो झलाई भित्र। कस्तो जमाना आएको। लिपस्टिक त्यस्तै 3टा लाउनु पर्ने, पहिला पहिला आमाहरूको पालामा हुँदैन थियो, लिपस्टिक पनि हुँदैन थियो, भए पनि त्यति लाउँदैन थियो। अहिलेको बहिनीहरूले त 3टा, एउटा रातो ऐनामा गयो यस्तो, अनि त यस्तो बटार्छन् कि त्यसरी बटार्छ डोजरले पुरा बाटो पिच गर्दा मात्रै बटार्छ कि। हाम्रो त केटाहरूको त एकपत्र छालै जान्छ पुरा बटारो होइन। अनि त्यहाँबाट त्यो फर्स्ट कलर सक्यो, सेकेन्ड कलर, त्यहाँबाट ट्याक्क लाए, अनि ओठ त लाउनेलाई थाहा छ नि त, यस्तो मिलाएको क्या। सबैभन्दा डेन्जर कलर भनेको थर्ड कलर, बोर्डर कलर भन्दो रहेछ, जबकि नेपाल र भारतको बिचमा बोर्डर छैन, केटीहरूले ओठैमा बनाएर सिद्ध्याए बोर्डर कलर। पुरा पेन्सिल कलम जस्तो हुँदो रहेछ तिखो, यहाँबाट सासले भ्याउँदैन क्या एकचोटिमा, यहाँबाट सिधा लगाएर टक्क यहाँ जोडाएपछि न केटीहरू हाँस्छन् न बोल्छन्। अघि यहाँ हिजो म खास हिजै हो मेरो प्रस्तुति, प्लेन छुटेर हो। अघि यहाँनिर म घुम्दै आएको थिएँ, यतातिर एउटा बहिनी आइरहनु भएको थियो मेकअप गर्ने बहिनी, यता टोइलेट कता छ भनेको, खाजा खायो, नाम के हो, घर कहाँ, ए बहिनी बोल न के हो, बोली आउँदैन, कति बोलेर म अलिकति लिपस्टिक पछि दिन्छु रे। ल कलाकारै भनेर चिनिनु के मलाई त। लिपस्टिक कति धेरै लाग्यो त बोल्नै नहुने गरी क्या, ओढाइ गरम पार्ने गरी लाग्यो भने टेन्सन। अनि हिँड्दा पनि त्यस्तै गाह्रो केटीहरू, हामीलाई केटाहरूलाई सजिलो, जुत्ता लगायो ढ्याप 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 जसरी हिँड्छ। केटीहरूको त 65 केजीको ज्यान यत्रो हिले थेकिदिनु पर्ने। अनि हिँड्दा त पुरा डराएर बङ्दा याद गर्ने है सरिता के भन्छ यस्तो गरेर किन गरेर त ब्यालेन्स मिलाएको रहेछ कि यो पुरा यस्तो यो बाङ्गो हुन्छ नि त हल्का यस्तो। अचेल त सुर्खेततिरको त बाटोमा हिँड्ने कुकुरले पनि केटीहरूबाट सिकेछ कि हिँड्नलाई, बाटोमा हिँड्नु कुकुर पनि अचेल यसरी हिँड्छ, भुक्ने बेला पनि यसरी भुक्छ, अर्को पोजमा यसरी हेर्छ गोठीले। सबै जनावरले पनि सिकिसक्यो गाडी। कस्तो खालको जमाना आएको, भुक्दा पनि इङ्ग्लिसबाट भुक्दिरहेछ क्या। किन भन्दा हाम्रो अचेलका दिदीबहिनीहरू मोडलहरू विशेष गरी कति पर्सेन्ट चाहिँ थाहा हुँदैन, इङ्ग्लिस पुरै बोल्न पनि आउँदैन, तर बिचा बिचा नेपाली। त्यो दुर्गेश थापाले बिचा बिचा बनाएकै त्यहीँबाट हो क्या, पुरै इङ्ग्लिस बोल्न आउँदैन। हामी केटा मान्छेहरू सोध्छ, दिनेश भाइ के छ आराम? अँ दाइ नमस्ते, ठिकै छ, आरामै छु। केटीहरूले त्यसो भन्ने, सरिता के छ? ओ my God दादा हजुर रिस्यो न, एक्चुली छ नि दादा हजुर, ओ my God कस्तो गर्मी जाडोमा पनि क्या। केटीहरूलाई त जाडोमा पनि गर्मी हुने पनि। अघि एउटा बहिनी वान पिस लाएर आइरहेको हो गाडी, हामीलाई ट्राउजरमाथि प्यान्ट लाउँदा पनि जाडो भइरहेछ। ए बहिनी जाडो हुँदैन भनेको हुँदैन, किन? हाम्रो जाडो त बोकाले खान्छ अरे। कस्तो खालको बोकाले खाने हो त? यसो लाग्छ कि आमा मलाई कहिले काहीँ छोरी भएर जन्मिनु भएको हुन्थ्यो जस्तो लाग्छ, तर यो जाडोमा चाहिँ नपरोस्, साह्रै पीडा हुन्छ गाडी। भाँडा माझ्नु पर्ने छोरीले, भात पकाउनु पर्ने छोरीले, बाटामा पिसाब फेर्नु पर्ने कसले भने गाह्रो हुन्छ हामी केटा मान्छे जस्तो। एकचोटि सम्पूर्ण आमाहरूको लागि छोरीहरूको लागि जोरदार ताली ठोक्दिउँ। अब यति भनेपछि खुसी हुन्छ नि, नरिसाउनु होला। मुर्जाले अरू केही भेटेन क्या, हाम्रै बारेमा धेर बोलेर मऱ्यो त्यसले, तेरो किरिया भन्नु यहाँ सरापिरहेको छन् बुबु फेरि, त्यस्तो नभन्नु, छाडा बोल्नु हुँदैन। अब यहाँनिर ज्योति मगर कति कति आउँदै चिरञ्जीवी त याद छ छैन? हामी पनि नाच्नुपर्छ बिच्चा बिच्चामा। यहाँ ज्योति मगर आउने दिन भाउजूहरू नआउनु, दाईहरूलाई पठाइदिनु, बाजेहरूलाई पठाइदिनु। के गरे हो त्यो दिन बुढाहरू हेर्ने हो। ज्योति मगर हेर्ने भनेको बुढाहरूले हो, केटी मान्छेले केटी मान्छे किन हेर्ने? ज्योति मगर डेन्जर हो, गीत पनि खतरा गाउने हो। यहाँ पनि आउँदै हुनुहुन्छ, कति कति हो मलाई थाहा भएन, तर ज्योति मगर आउँदा त यो माइक चाहिँ अलिक ठुलो राखिदिनु होला, खुट्टा यसरी टेक्नु पऱ्यो नि। ज्योति मगरको पोज फेरि यस्तै हुन्छ गाउने बेला, अनि क्यामराम्यानहरू त्यहाँ बसेर खिच्दैन, तलबाट यसरी हे कस्तो दामी, यस वान्स मोर। ज्योतिलाई थाहै छैन फेरि खिचेको पनि कस्तो खालको होला क्या। यहाँ ज्योति मगर किन पनि आउने भन्दा अर्ग्यानिक यो कृषि महोत्सव भएको हुनाले उहाँ पनि कृषि तथा पशुपन्छी गायिका भन्छु क्या मैले। गीत पनि त्यस्तै, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको सेक्सी बिरालो। गीत त ढाडे बिरालो रे, साँडे गोरु रे, सबै गीत त गाईबस्तु सम्बन्धीको मात्रै क्या। ज्योति मगर पनि आउँदै हुनुहुन्छ। अनि भोलि बद्री दाई लगायत अरू धेरै कलाकारहरू पनि बाँकी छन्। हामी हास्य कलाकारलाई अनि गायकहरूलाई चाहिँ सजिलो के छ भने आगुन आएर गाए पनि त्यही गीत, भोलि आएर गाए पनि त्यही गीत, तर हास्य कलाकार चाहिँ हुन्छ नयाँ नयाँ कन्टेन्ट भन्नु पऱ्यो नि त, होइन? अहिले यो सेलिब्रेटीहरूलाई यस्तो गाह्रो भएको छ, पहिला पहिला बिहे नहुन्जेल बिहे भएन टेन्सन, बिहे भयो गीत चलेन टेन्सन, आज पनि श्रीमतीसँग झगडा, भोलि पनि झगडा, कपाल त छैन तालु। यो मेरो चाहिँ ओरिजिनल हो, धेरै गहिले नक्कली आउनु थाल्यो बजारमा। हिट गायक अस्ति उहाँ टिकापुरमा मान्छेको भागेर भाग, एकजना पप गायक खतरा आउनु भएन, ह्यान्डसम डग ठिक छ तिम्रो आँखामा टाउको त उहाँ पर, दर्शक त भागेर टाउको चुट्यो, को ता भागिरहेको को टाउको चुट्यो भाग, पुलिसहरू पनि भागेर भाग, पत्रकार भागेर भाग, त्यहाँ बस्ने क्यामराम्यान त उता नपर लड्यो यार। पछि यसो हेरेको त टाउको मात्रै बगाएर त कपाल मात्रै गएको छ, टाउको त यहीँ रहेछ, तालु टल्किरहेको टिलिक्क घाममा। किन यस्तो समस्या भनेको त अब मान्छे बुढेसकालमा हिँड्यो, तालुमा कपाल छैन, चाइनाबाट कपाल हायर गरेर लाएर लाएर ह्यान्डसम भएर हिँड्नुपर्ने क्या। फेरि फाइदा चाहिँ के रहेछ भने नक्कली कपाल लायो भने मेरो चाहिँ ओरिजिनल हो, जति ताने पनि आउँदैन है, फेरि फुत्ते फुस्किन नि सक्छ कहिले, टेन्सन छ क्या। नक्कली कपाल हाल्न सजिलो चाहिँ के भने हामीलाई नुहाउनु पऱ्यो भने टोइलेट बाथरुम तातो पानी सबै भिजाएर आमामा जाडो हुँदै जाडो पनि आछु भने अब नक्कली कपाल हुने त क्या सजिलो, कपाल फुत्ते झिक गाउँदै गाउँदै माझ खेतमा छड्के सालन, ओहो कति राम्रो, यति पानीले पनि पुग्ने क्या नुहाउन। राति सुत्ने बेला हामीलाई के त लुगा खोल्नुपर्छ र टाउको खोल्नु पर्ने। अस्ति एउटा दाइको त मुसाले तिनवटा बच्चा पार्दैछ, नक्कली कपालभित्र बिहान उठ्दा त मुसा पो कराइरहेको छ कपालभित्र त क्या टेन्सन। एउटै मात्रै फाइदा चाहिँ हो त श्रीमतीसँग झगडा हुँदा हुन्छ नि, कहिलेकाहीँ श्रीमतीले हुन्छ नि आज कि तिमी छैनौ कि म छैन, आऊ सिङ्गल सिङ्गल भनेर कपालमा च्याप्प समाउँदा त कपाल मात्रै छ, बुढो त छैन। कपाल बोकेर साइली बुढा यता आउँछ नि, हेर त यहाँ झगडा पर्दा कपाल मात्रै। क्या टेन्सन क्या। हामी गायकहरूलाई पनि यो नक्कली कपालले कम बिगबिग्ती बनाएर छ नेपालमा। एकचोटि उहाँहरूको लागि पनि जोरदार ताली ठोक्थ्यौँ। ए जोरदार भने पाता पिटिर हो, कस्तो इज्जतै नभए। फ्रीमा आउनुभयो तपाईँहरू? ए पैसा तिरेर आयो नि त, त्यही भएर इस बजाउँथे ताली। तैँले भनेर बजाउने खालको हो।
हेप्ने सुर्खेतको मान्छेलाई हेप्ने, ताली ठोक्न आउँदैन हामीलाई, उस्तै पऱ्यो भने तँलाई ठोकिदिन्छु।
त्यो भन्ने भेट छैन। त्यस्तो पनि हुन्छ। ठिक छ, खुसी भए बजाउने, नभए पर्दैन। अनि यहाँ अलिकति गीत सङ्गीतको कुरा जोड्न चाहन्छु म। तपाईँहरूले दोहोरी गीत पनि मेरो युट्युबमा कमेडी पनि हेर्नुभयो होला। मैले नेपालमा पहिलोचोटि 100 जनाको क्यारिकेचर गरेको थिएँ र एपी1 टेलिभिजनमा boogie woogie international dance reality show पनि मैले होस्ट गरेको थिएँ पुरै कार्यक्रम। र आइएमई नेपाल लोक स्टारमा पनि रामजी खाँड जज बाबालाई गरेँ होइन, मैले पनि होस्ट गरेको थिएँ, त्यो कार्यक्रम पनि हेर्नुभयो होला। र युट्युबमा धेरै प्रोग्रामहरू छ। युट्युबमा नहेर्नेहरूको लागि आज विशेष त मेरो प्रस्तुति नयाँ हो, युट्युबमा हेर्नेहरूको लागि चाहिँ पुरानै हो। यति कुरा त क्लियर भनिदिनु पऱ्यो नि त। हरिदाई गइसक्नु भयो के हो, फेरि पैसा घट्न सक्छ है, गाह्रो छ। अहिलेको नेपालको गीत सङ्गीतको बजार कस्तो छ? पहिला कस्तो हुन्थ्यो बा आमाको पालामा छुट्टै हुन्थ्यो, माया प्रेमको गीत हुन्थ्यो, गाउने शैली फरक हुन्थ्यो। अहिले त आमामा बजारमा म ज्योति मगर अघि नै भनिसकेँ, अब त्यताको कुरा छोडिदिउँ, नगरौँ। अहिले नेपालको दोहोरी गीत, म पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति सिन्धुलीको अध्यक्ष हो। श्रीकृष्ण दाई, यहाँ साथीहरू पनि सबै सुर्खेतकै होइन त हजुरहरू है। म प्रतिष्ठानलाई एकदमै माया गर्छु, I love you पनि छ। म सिन्धुलीको अध्यक्ष, तर आफै दोहोरी सङ्गठनको अध्यक्ष, तर फेरि हाँस्य कलाकार कतिले भन्छ भाइ यार कसरी भइस् त भन्थ्यो, कसरी हुँदैन कोकिल बम दाई, कसरी हुँदैन हाँस्य कलाकार दोहोरी प्रतिष्ठानको अध्यक्ष हुन्छ नि। प्रधानमन्त्री त हँसाइदिइरहेको थियो नि बेला बेला, अनि त्यहाँबाट हामीले चाहिँ मिल्दैन भन्छु क्या म कहिले काहीँ होइन। यो कुरा फरक छ अलिकति। नेपालको दोहोरी गीतको कुरा गरौँ त्यस्तै अहिले त र्याप, थोरै थोरै चुरोट खान्छु, थोरै थोरै पेप्सी अँ अँ गरेको हुन्छ फेरि। र्याप सुन्नु भएको छ नि? सुन्नु भएको छ? थोरै थोरै चुरोट खान्छु, थोरै थोरै पेप्सी, गर्लफ्रेन्ड भेट्न जाँदाखेरि आमा रहेछ सेक्सी, हामी यस्तै त हो नि ब्रो, अँ अँ अरे फेरि के भने तँ ससुरालमा गएर अँ अँ गरेर भने मार्दैन ससुराले, अझ यस्तै त हो नि ब्रो रे हामी के बजार त भसकै पाइरहेको छ। बुढादेखि बच्चासम्म त्यसै भनिदिन्छ नि बाटो बाटोमा, ए बाजे के छ, अँ यस्तै त हो नि ब्रो रे। ल बुढा मान्छे के दाँत छैन है बुढी आमा, आमा सन्चै हुनुहुन्छ, अँ यस्तै त हो नि ब्रो, के सन्चै हुनु रे। ल जसलाई पनि त्यस्तो। किन भन्दा र्यापको जमाना यस्तो खालको आयो कि र्याप पप आमा हाम्रो सुर्खेततिर गाउने गीतहरू पुरानो भए, मासतिर गाउने देउडा गीत पुरानो भए। यहाँ कहिले देउडा गायकहरू आउँदै हुनुहुन्छ। पहिला पहिला देउडा भनेपछि ए सुर्खेततिर म आउँदा, सुर्खेततिर म आउँदा पुरा घुम्ने बिस्तारो लडिन्छ कि भनेर डर लाग्छ मलाई। त्यहाँ बहिनी गर्छ त मलाई मन पऱ्यो। बिहे भएको त छैन भन्ने हुँदैन क्या, केटीहरूले फेरि लास्टै हेर्ने भने आँखा झिम्का चाहिँ पारेर मरे बिहोस हुन्न म त्यस्तो आँखा झिम्काएर। डेन्जर अहिलेको गीतहरू दोहोरीमा पनि र्याप रे, तितेपति तितेपति छ्याप छ्याप दोहोरीमा र्याप अँ अँ के गरे त्यस्तो। पहिला पहिलाको गीत कति राम्रो हुन्थ्यो आमाहरूको पालामा, बाँझो खेतमा नाच्दा पनि एकदम सिम्पल, बाँझो खेतमा छड्के चलान्छ मायालाई पहिलो भेटमा। के हो यस्तो यस्तो गर्नुभएको छ कम्मरले, यस्तो भएपछि सक्यो नि। अहिले त आमामा दोहोरी गीत गाएर सुनाइदियो। अहिलेको दोहोरी गीत सुन्ने हो, एउटै स्वरमा म 1 2 3 भन्छु, सुन्ने नसुन्ने सुन्ने हो। त्यस्ता कुरा त्यहाँ मैले दोहोरी गीत त जस्तो नि गाइदिन्छु हल्का रमाइलो। भाइले त मुखा कटिलाएर कटिलाएर हान्नु मिल्छ, ए डाइपर पो लाएर आएको त्यसका बाजेला बान्द्रेको जस्तो अनुहार हल्का रमाइलो। म पनि खतरा दोहोरी गाउँछु नि त। म अस्ति अमेरिकामा दोहोरी गीत गाउँदाखेरि म बाह्रकोमा तिनचोटि नाचेर म खतरा गाइदिन्छु, एउटा सुनाइदिउँ। ए हेर न, हे भनेको बहिनीलाई आँखा झिम्काएर गीतै बिर्सियो त्यसका बाजे। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। दही छ भनेको त्यहाँ छोरा बोक्ने बहिनीले थुक्ने ल भएपछि फेरि घरमा दही सम्झेर होला। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ, आफू रमाइलो गर्न सुर्खेततिर आयो, घरमा मुया पहिला गइछ। अब चाहिँ ताली बजाउँ सबैले गीता ताला। ए चाइनिज फुल्टिना, चाइनिज फुल्टिना, लुटो आएर झन्नै गुल्टिना। त्यसका बाजे हल्का रमाइलो। त्यो माग्ने बुढाको प्रसङ्ग जोड्दै अब गीतकै कुरा गरौँ। नेपालको टिपिकल दोहोरी गीत पहिला पहिलाको के के गीत हुन्थ्यो? बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, सिम्पल। अहिलेको दोहोरी गीत त आमा गीतले भन्छ कस्तो। पहिला पहिला दोहोरी गीत बज्ने बित्तिकै सारङ्गी, मादल, बाँसुरी, ढोलक, हार्मोनियम बज्थ्यो। अहिले बज्दैन, अहिले त गिटार। Everybody come on. Yes, come on, dude. त्यस्तो हुन्छ दोहोरी गीत? त्यस्तो हुन्छ? हुन्छ, अगाडि त भइहाल्छ नि। त्यस्तो कि अझ शब्द त अनि कस्तो। नेपालको टिपिकल दोहोरी गीत गीतले भन्छ कस्तो, हे हल्का हल्का गाजलु खस है, साँझ परेसी बाटोमा।